हेलो एभ्रिवान, सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुँदो होला है। यस घडी म पनि एकदम आराम छु र एकदम ठुलो पानी परिरहेको छ यस समयमा चाहिँ। सो छाता ओढिरहेको छु अनि भिडियो तपाईँहरूको माझमा यसरी ल्याउँदैछु है त। निरन्तरता तपाईँहरूको लागि केही नयाँ सन्देश, केही नयाँ परिवेशका सूचनाहरू तपाईँहरू माझमा ल्याउने गर्दछु होइन। अब क्यामेरा घुमाइहाल्छु। क्यामेरा घुमाएर यसरी तपाईँहरूलाई यो झिल तपाईँहरूलाई म देखाउने छु है। यो चाहिँ म तपाईँहरूलाई कुन ठाउँको भन्नु होला, यो चाहिँ मिरिक झिल दार्जिलिङको। म चाहिँ भित्र छु कि अब म जाँदैछु। ठुलो पानी परिरहेको छ हजुरहरू। अब बाटो पनि यस्तो छ है, जुत्ता पनि भिजिसक्यो। अब यात्रा यस्तै नै छ, हेरिरहनु होला सबैजना भन्न चाहन्छु है त। अब यहाँदेखि उता कस्तो के छ परिवेश हेरौँ है। ल हजुरहरू यस्तो छ है। यो मलाई लागिरहेको छ कि यो झिलको सतह त बढेको छ जस्तो लागिरहेछ। आज पानी परिरहेको छ है, बढ्दो छ पानी। अब बाटो हेऱ्यो भने एकैछिनको कुरामा यति ठुलो पानी आउँदो रहेछ यतातिर है त हजुरहरू। ल साथीहरू, छाता छ कि अनि म धेरै हल्लिरहेछ होला यार भिडियोहरू पनि है। झिल अब यस्तो छ, झिलको मेन ठाउँमा पुगेकै छुइनँ है। ल तपाईँलाई के भन्न चाहन्छु भने नि, छिनमै पानी पर्छ कि छिनमै अब घाम लाग्छ है। यताको परिवेशको चाहिँ टुङ्गै छैन कि, यहाँनिर हेरेर यति खतरा घोडा पनि खडा भइरहेको छ। ए अनि मौसम हेऱ्यो भने यस्तो छ। ल मानिसहरू छोड्दैन घुम्नुको लागि, फेरि पानीमा पनि घुमेकै छ नि त नि। आम्मा हो, बोटहरू खत्तम भएको रहेछ, पुरानो पहिलाको जमानाको होला। अब चाहिँ म करिब मिरिक झिलको छेउ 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 आइपुगेँ। यस्तो छ यहाँनिर। यहाँ आज घाम नलागेर मात्रै हो हजुरहरू है, नत्र भने यहाँनिर मानिसहरू कति चाहिँ हुँदो रहेछन् भन्ने त्यो कुरो यसो छ। यो के हो भनेदेखि चाहिँ दार्जिलिङको मिरिक झिल भन्छ है। मौसम भनेको चाहिँ यस्तो छ है। अहिले भर्खरै पानी परेको यस्तो तरिकाले आउँदो रहेछ। अहिले सब फेरि 2 मिनट भइसक्यो है यस्तो। एभ्रिवान, भिडियो यहाँसम्म हुनेछ। अब सम्पूर्ण कुराहरू म फेरि नेक्स्ट टाइम तपाईँहरू माझमा ल्याउने नै छु होइन। र एकदम पानी पनि परिरहेको छ नि त, त्यो भएको कारणले पनि हो है। ए धन्यवाद यहाँ सम्पूर्णमा।